सङ्गति सुरु हुँदै गयो, हुँदा हुँदै तर कुरो के थियो भने त्यो अभाव थियो हामीसँग, त्यो ताडना पनि छ देशले लपेटेको, कहाँबाट आयौँ, कता जाँदैछौँ, कुन कहाँ कुन देशको नागरिक छौँ, कसले दिँदैछ, के खाँदैछौँ,
फिल्मको मान्छे फिल्म मान्छे गरिरहेको डाइरेक्ट यसरी।
चिसो त्यही हो, हावा त्यही हो, धुलो त्यही हो, त्यो भित्र गुम्सिरहेको छौँ। तर एउटा कुरो चाहिँ अहिले पनि म त्यो फिल गर्छु, स्पिरिचुअल एनर्जी यति धेरै रहेछ, यति धेरै रहेछ कि क्रिस्चियनले क्रिस्चियनलाई देख्दाखेरि कहाँ स्वर्गमै कसलाई भेटे जस्तो हुन्थ्यो हामीलाई। तपाईँहरू आउँथ्यो बाटोबाट, अर्को चाहिँ क्या उहाँ पर थियो नि चिराङको त तल्लो के अरे उसको धजेको एउटा विश्वासी, उसलाई पनि खेदाएर ऊ पनि आउँदैछ अरे, हो ल ऊ त्यो गाडीले ट्रकले ल्याएर है, ट्रकले ल्याएर घर मान्छे ओह्रालो दिने, अनि त्यो ट्रकमा हेर्थ्यौँ त्यो चाहिँ कहिले झर्छ त्यो क्रिस्चियन चाहिँ भनेर। अनि त्यो परिवार झर्ने बित्तिकै पुटुङ गएर कसको उसको के कुम्लो बनाउने, कसलाई बाँस ल्याइदिने, कहाँ आएर तिम्रो हट नम्बर कहाँ दिएको छ के अरे ऊ भिटा कहाँ थियो, ए लु भनेर सबै लागि परेर गर्थ्यौँ। एउटा क्रिस्चियन एउटा इसाई भुटानदेखि आयो अरे भन्दाखेरि त्यति खुसी लाग्थ्यो कि। अनि उसलाई गर्थ्यो लु भोलि सङ्गति कहाँ छ, सङ्गति चाहिँ हाम्रो ऊ रुखको फेदमा छ, त्यहाँ भेला हुनुपर्छ भने उसलाई पनि अन्यल लाग्थ्यो, रुखको फेदमा हुन्छ होइन, कति मजा आउँछ। झ्याली लिएर आएको थियो कसै कसैले उतैदेखि, गिटार थिएन, मादल पनि थिएन, केही थिएन, केही झ्याली छ्याक्क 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 बजाएर पुरानो ख्रिस्ट भजनहरूको गीतहरू गाउँथ्यो। आजभोलि त्यो गाउन छाडेको पनि दुःख लाग्छ। त्यो भजनहरू सुन्दाखेरि त्यतिखेरको याद आउँछ, कृतज्ञ भई शिर झुकाए, यस्तो भजनहरू कति मिठो हुन्छ। वनपाखा गुन्जाइदेऊ है भन्ने भजनहरू, म आउँछु तिम्रो चरणमा, त्यो गीतहरूले हामीलाई एनर्जीहरू दिएको थियो। सङ्गति त्यसरी गर्थ्यो। अनि हुँदा हुँदै बेलाङफेरीमा हुँदा पछि गएर एउटा अर्को ग्रुप ल्यायो, चिराङको ग्रुप ल्यायो फेरि अर्को दल है। तपाईँहरू बत्रीमा हुनुहुन्थ्यो, पछि दलजित पास्टर दलजितहरू, उहाँको झुन्डा, पास्टर अशोक राईको झुन्डाहरू चाहिँ आयो। अनि उनीहरूलाई चाहिँ क्याम्पमा आँट्ने नभएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ अर्को क्याम्पमा लाने हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो बेलडाङ्गी थ्रीको त्यो कुलो छ नि माथि, पानी मेसिनको माथि, त्यो कुलोदेखि उतापट्टि राखिएको थियो। त्यो सबै फाँडेर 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 पुरै त्यो फाँडेको चोके घारीमा लगेर उहाँहरूलाई राखिएको थियो। अनि त्यहाँ आएको छन् अरे विश्वासी भन्दा हामी अलिकति अगाडि आएको विश्वासीहरू उटुङ टुङ टुङ गयौँ रेड क्रसमा गएर उनीहरूलाई त्यो एउटा यस्तो छाप्रो पनि कस्तो खालको छाप्रो बनाएर राखेको थियो भने टाटी, हजुर हजुर त्यो बिर्सेको टाटी बनाएर जस्तो यस्तो एकपट्टि यस्तो यस्तो ग्वाली जस्तो बनाएर त्यहाँनिर राखेको थियो। अनि हामी बेला अलिकति अगाडि आएको विश्वासीहरू गुटुङ टुङ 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 गयौँ, लु आयौँ है हामी त आउनु हो तपाईँहरू त अस्ति नै आउनु भएछ। निराशा छैन अनुहारमा, साँच्ची भने देशबाट लखेटिएको सानो कुरो हो। देश छैन, घर जग्गा जमिन सुन्तला बारी अलैँची बारी सबै छोडेर आएको मान्छे भरे के खान्छ त्यो पनि थाहा छैन उसलाई। तर एउटा विश्वासीले अर्को विश्वासीलाई भेट्दाखेरि खुसी भएर जय मसीह, कस्तो हुनुहुन्छ तपाईँहरू। अनि के भन्छ, अब के हुन्छ, प्रोसेस के हुन्छ, के गर्नुपर्छ भनेर सोध्दैन। फेरि अरूले चाहिँ आरसीको अफिस कता छ, कहाँ गएर दर्ता गर्नुपर्ने, कसरी प्लास्टिक कहाँ गएर माग्नुपर्ने, बाँस कहाँ गएर माग्नुपर्ने भनेर भन्ने। तर हाम्रो विश्वासीहरू आएपछि अब सेवा चाहिँ कहाँ हुन्छ हौ भनेर भन्छ। यो कुरो चाहिँ अमेरिकामा पनि कायम भएको छ। यो कुरो चाहिँ म नोट गरेर राख्नुहोस् है। अमेरिकामा पनि जब हामी गयौँ अलिकति अगाडि हामी गएको थियौँ, पछि आए अरू, अनि उनीहरू आउँदाखेरि हामी चाहिँ एयरपोर्टमै पुग्थ्यौँ। अलिकति अगाडि आएको बोकेर उहाँहरूले लिएर आउनु लागेको, चर्च सङ्गतिदेखि विहीन भएर आएको होलान्, गलेको होलान्, थाकेको होलान्, अन्यलमा पर्छन् होला, रुवावासी हुन्छ होला। हामी एयरपोर्टमै गएर खाना अघि बनाएको हुन्थ्यौँ, खाना बनाएर राखेर गएर एयरपोर्टमा गएर ठ्याक्कै आयो, ब्याग झुन्डाएर आएको देखेपछि गयो, लिएर आयो। लिएर आएपछि उनीहरूको अपार्टमेन्ट दिएको हुन्थ्यो संस्थाले। अपार्टमेन्टमा पुग्ने बित्तिकै त्यहाँ कसरी चुल्हा बाल्ने, कसरी रेफ्रिजरेटर खोज्ने, कतापट्टि तातो पानी आउँछ, कतापट्टि चिसो पानी आउँछ, कहाँ सुत्ने, इमर्जेन्सी अलार्महरू हुन्छ, त्यो बज्यो भने के गर्ने जस्ता कुराहरू त्यहाँको सोसल वर्करले सिकाइदिन्छ। अनि अलिकति सिकाइदिएपछि उनीहरू जान्छन्। उनीहरू गइसकेपछि तपाईँलाई थाहा छ, ठ्याक्कै रेड क्रसकै नतिजा गएको नि त, सात समुद्र पारी तरेर गएको, 24 घन्टा 25 घन्टा प्लेन चढेर गएको, थकान छ शरीरमा, गलेका छन्, भोको छन्, प्यासो छन्। त्यो सट्टै जाने बित्तिकै आएर के भन्छ, पास्टरको चाहिँ कहाँ हुन्छ भन्छ हौ। एका देशमा पुगेपछि त्यहाँ पनि गएर मलाई टक्कै त्यतिखेर याद आयो, यहाँ रेड क्रस पनि नेपाल गाँरभित्रबाट छिरेर ट्रकले ल्याएर गरमाइनी ओह्रालोदेखिको मान्छे रेड क्रसमा गएर भारी तारी राखिसकेको छैन, विश्वासी भेट्ने बित्तिकै सङ्गति चाहिँ कहाँ गर्नुहुन्छ हौ भन्छ। यो विधा लिएर आएको यो जातिले उतैदेखि। अनि अमेरिकामा पनि गएर त्यो कन्टिन्युटी भयो। त्यस कारणले गर्दाखेरि अब यो दुईटा कुरोलाई म ठ्याक्क जोड्न चाहन्छु। यहाँ आएर त्यो भावनाबाट जोडिएको कारणले गर्दाखेरि यहाँ औँलामा गन्ती गर्न सकिने विश्वासीहरू वृद्धि हुँदै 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 गयो। यति जोस थियो, यति जाँगर थियो, रातभरि साइकलमा तिनजना एउटा साइकलमा चढेर हामी कहिले खुजुलबारी जान्थ्यौँ, कहिले टिमाई जान्थ्यौँ, कहिले गोदाप जान्थ्यौँ, कहिले पत्री जान्थ्यौँ। पत्रीका कोही हिँडेर आउँथ्यो, यहाँदेखि हिँडेर जान्थ्यौँ। आज तपाईँहरू कसरी जानुहुन्छ थाहा छैन, तर हामी यो बेलडाँगादेखि कयौँचोटि हिँडेर सङ्गति गर्न पत्री गएका छौँ। गोदाप र खुजुलबारी त साइकलमा कतिचोटि गयौँ त्यो त हिसाबै छैन। मैले गीत बनाउँछु, गीत लेख्छु, आफ्नो ठाउँमा छ, तर मैले प्राय लेखेको गीतहरू सबै यहीँ रिफ्युजी क्याम्पमा सिसोको घारी भेट्नै बसेको लेखेको गीतहरू। बाजा बजाउँदै भन्ने नाच्नुहुन्छ होला नि क्रिसमस, त्यो यहीँ बनाएको गीत हो। यस्तो एउटा चलचित्र समालिक जातिमा तपाईँले गीत सुन्नुभयो होला, निक्ले म त निक्ले निक्ले, त्यो पनि यहीँ बनाएको गाना। त्यसरी हाम्रो पास्टर कर्णले बनाउनु भएको छ। हामी सङ्गीत क्षेत्रमा एउटा धुन लाग्यौँ, अर्को प्रचारको क्षेत्रमा एकदमै त्यहाँबाट वान आफ्टर एनदर नेटवर्क भएर त्यहाँबाट हामीसँग सिद्धान्त थिएन, कुन चर्चको थिएन हामीसँग त्यतिखेर, कुन ब्याकग्राउन्डको, कुन डकुमेन्ट, कुन के अरे संस्थाको, यो केही पनि थिएन। यो त कहाँबाट आयो हाम्रो बिचमा। अमेरिकामा पनि पस्यो, यो मान्नु हुँदैन, त्यो मान्नु हुँदैन, अन्य भाषा बोल्नु हुँदैन, अन्य भाषा बोल्नुपर्छ, अन्य भाषा पाएन भने नरक जान्छौ, कुनै के कुनै के भन्ने चलन कहाँबाट आयो हामीलाई थाहा छैन। तर यो सबै कुरोहरू हामी जबसम्म रिफ्युजी क्याम्पमा थियौँ यो कुरै पनि कुरो थिएन। जहाँ जान्थ्यौँ एउटै खालको शिक्षा हुन्थ्यो, जहाँ जान्थ्यौँ एउटै खालको वर्सिप हुन्थ्यो, जहाँ जसको मण्डलीमा पनि एउटै खालको सङ्गति हुन्थ्यो। हामीसँग त्यो कुराहरूले एउटा हित जोडेको थियो, एउटा प्रेममा जोडेको थियो, एउटा शक्तिमा जोडेको थियो, एउटा रिभाइभल ल्याएको थियो। अनि जिरोबाट परमेश्वरले उठाउँदै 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 ल्याएर, हिजो पनि मैले भनेको थिएँ, 1993देखि लिएर 2006सम्म आउँदाखेरि औँलामा गन्ती गर्न सक्ने विश्वासीहरूबाट चाहिँ 16,000 मान्छेले यही रिफ्युजी क्याम्पमा ग्रहण गरिसकेका छन्। आज देखिन्छ होला अमेरिकामा बहुत चर्च छ, क्यानाडामा छ, कहाँ छ, यहाँ पनि कतिजना चर्चहरू मण्डलीहरू हुनुहुन्छ। उहाँहरू वात्तै माथिदेखि झरेको होइन, उहाँहरूको सुरुवात त्यहीँबाट भएको हो। उहाँको पास्टरले, उहाँको अगुवाले, उहाँको पुर्खा बाबु आमा कसै न कसैले सुसमाचार सुनेर त्यहाँबाट सुरु हुँदै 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 आज संसारभरि भुटानी शरणार्थीहरू एउटा मिसनरी जाति भएर पुगेका छन्।